सम्पूर्णमा नमस्ते। दैलेखका 11वटा स्थानीय तहको जग्गाको न्यूनतम मूल्याङ्कन कति छ भनेर जानकारी दिने क्रममा म अहिले चामुण्डा विन्द्रासैनी नगरपालिका आइपुगेको छु। चामुण्डा विन्द्रासैनी नगरपालिकामा पनि अन्य पालिकामा जसरी नै जग्गाको मूल्याङ्कन गर्ने गरेको छ। मालपोत कार्यालय दुल्लुमा 2080-81 सरी 2081-82 को लागि कारोबार गर्दाखेरि के कस्ता विधिद्वारा के कसरी जग्गाको मूल्याङ्कन निकालिन्छ त त्यो म भन्ने गर्छु, तपाईँलाई भन्न आइरहेको छु। र विशेष गरी तिनवटा तरिकाले हिसाब गरिन्छ। एउटा त जग्गाको मूल्याङ्कन तपाईँको मालपोत कार्यालयमा बनाइएको न्यूनतम मूल्याङ्कन पुस्तिकामा जे जति छ त्यही अनुसार हुन्छ। अर्को हुन्छ तपाईँको वडा कार्यालयबाट सिफारिस गर्दाखेरि सिफारिसमा बाटो छ भनेर लेखियो भने, अर्को हुन्छ बाटो छैन भनेर लेखियो भने, तीन तरिकाले हुन्छ। र म तपाईँलाई सहज तरिकाले बुझाउने कोसिस गर्नेछु। यदि बुझाउने असमर्थ भएँ भने क्षमा प्रार्थी छु। योभन्दा अगाडि सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने मैले जतिसुकै मूल्य भन्छु त्यो भनेको 500 वर्गमिटरका दरको लागि हो, 500 वर्गमिटरको लागि हो है। 500 वर्गमिटरको लागि तपाईँको जग्गाको मूल्याङ्कन गरिएको हुन्छ र जति मूल्य भनिएको छ त्यसलाई तपाईँले 500ले भाग गर्नुपर्नेछ र आउने भागफलमा तपाईँको जग्गाको क्षेत्रफलले अथवा तपाईँको कारोबार गर्ने क्षेत्रफलले गुणन गर्नुपर्ने हुन्छ। सुरुमा जाउँ मालपोत कार्यालयको पुस्तिकामा भएको अथवा वडा कार्यालयबाट बाटो छ भनेर खुलिआएको जग्गाको मूल्य कसरी हुन्छ त। यता जम्मूकातबाट सुरु गरौँ। जम्मूकात गाविस वार्ड नम्बर 2 हाल चाबिनपा 6 मध्यबाडी लोकमार्ग लैनचौर बजार क्षेत्रमा पर्ने जग्गा भन्छ। त्यसको मूल्य छ प्रति 500 वर्गमिटरको 9,80,000। यदि तपाईँको जग्गा यहाँ छ भने त्यो 9,80,000लाई 500ले भाग गर्नुहोला, जति भागफल आउँछ त्यसलाई तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्नुहोला, तपाईँको जग्गाको न्यूनतम मूल्य आउँछ। त्यस्तै गरेर जम्मूकात गाविस वार्ड नम्बर 3 हाल चाबिनपा 6 मध्यबाडी लोकमार्ग लैनचौर, जो लैनचौरको कुरा गर्दाखेरि 9,80,000 हो, यति बुझ्नु होला है त प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर जम्मूकात गाविस 4 हाल चाबिनपा 6 मध्यपहाडी लोकमार्गका केही किनङ छन्, त्यसको क्षेत्रफल फेरि कति छ त, के अरे मूल्य कति छ त, 12 लाख रुपियाँ प्रति 500 वर्गमिटरको छ है। त्यस्तै गरेर साबिक जम्मूकात गाविस वार्ड नम्बर 3, 4 र 5 जम्मूकात बजार क्षेत्र मध्यपहाडी राजमार्गमा पर्ने जग्गाहरू सम्पूर्ण जग्गाको 12 लाख छ। यति बुझ्नुहोस्, जम्मूकात बजार क्षेत्रमा मध्यपहाडीको आसपासमा छ भने 12 लाख हो, लैनचौरमा कति हो, 9,80,000 हो प्रति 500 वर्गमिटरको। त्यस्तै जम्मूकात गाविस 4 हाल चाबिनपा 6 पादुका खोलादेखि नुवाकोट सडक खण्डमा पर्ने बाटोको दायाँमा छ भने फेरि प्रति 500 वर्गमिटरको 5 लाख रुपियाँ हो। त्यस्तै गरेर जम्मूकात गाविस 6 हाल चाबिनपा 5 मध्यपहाडी लोकमार्गको वरिपरि छ भनेपछि फेरि त्यहाँ कति नै हो, त्यति नै, अघि मैले भने कति 12 लाख, त्यही 12 लाख नै छ प्रति 500 वर्गमिटरको। यो 12 लाखलाई 500ले भाग गर्नुहोस् र जति आउँछ त्यसलाई तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्नुहोस्, तपाईँको जग्गाको न्यूनतम मूल्य आउँछ अथवा सरकारी मूल्य आउँछ। चलन चल्तीको भाषामा हामीले न्यूनतम मूल्यलाई सरकारी मूल्य पनि भन्ने गर्छौँ। साबिक जम्मूकात गाविस वार्ड नम्बर 7 हाल चाबिनपा 6 के हो, ठाडावत खामपाटे मुगाहा खामपाटे सडकको दायाँ बायाँ पर्छन् भनेर केही किताहरू छन्, ती किताहरूलाई के भन्छ 4,50,000 प्रति 500 वर्गमिटरको मूल्य छ। त्यस्तै गरेर जम्मूकात गाविस 9 हाल चाबिनपा 5 के हो, खापरथान बाजागडा लाहामुवा सडकको दायाँ बायाँ छन् भनेपछि तपाईँको जग्गा 500 वर्गमिटरको 5 लाख रुपियाँको दरले मूल्य गरिएको छ। त्यस्तै गरेर जम्मूकात 9 अहिले चाबिनपा 5 मध्यबाडी लोकमार्ग खापरथान शीतला सडकको दायाँ बायाँ छ भनेछ भने के हुन्छ त, तपाईँको 4 लाखका दरले हिसाब हुन्छ प्रति 500 वर्गमिटरको। 4 लाखलाई 500ले भाग गर्नुहोला, जति आउँछ त्यसलाई तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्ने हो। अनि त्यस्तै गरेर अहिले लयाटी बिन्द्राको सैनिक गाविस हाल चाबिनपा 7 के हो, खौ काटे वाकी के हो, कडाइते गाग्रा सल्लेरी रातिमाटा चिन्ने चौरका कित्ताहरू छन् भने यदि तपाईँको जग्गा त्यहाँ छ भने त्यसको मूल्य हो 4 लाख रुपियाँ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर लयाटी बिन्द्रा सैनिक गाविस 3।
पाल्तटा बजार क्षेत्र र सो आसपासका जग्गाहरू हुन् भने 9,50,000 तपाईँको जग्गाको मूल्य आउँछ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर लयाटी विन्द्रासैनी गाविस 3 र सो आसपासका जग्गाको क्षेत्रफल कति के अरे मूल्य कति हुन्छ? 7 लाख रुपियाँ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर साबिक लयाटी विन्द्रासैनी गाविस 7, हाल चाबी नम्बर 7, सागेतडा पाल्ता सडक र सो आसपासका जग्गाहरूको प्रति 500 वर्गमिटरको मूल्य कति हो त? 7 लाख रुपियाँ हो। त्यस्तै गरेर साबिक ल्याटी विन्द्रासैनी गाविस 7, कर्णाली लोकमार्ग र सो आसपासका निम्न किताहरू भन्ने केही किताहरू छन्, ती किताहरूको प्रति 500 वर्गमिटरको मूल्य कति हो? 9,50,000। त्यस्तै गरेर साबिक ल्याटी विन्द्रासैनी गाविस 9 के अरे 5, हाल चाबी नम्बर 9, साङ्गेतडा पाल्ता सडक आसपासका जग्गाहरूको मूल्य कति छ त? प्रति 500 वर्गमिटरको 3,50,000। त्यस्तै गरेर साबिक ल्यान्टी विन्द्रासैनी गाविस वडा नम्बर 6, अहिले चाबी नपा 9, साङ्गेतडा पाल्ता सडक आसपासका जग्गाहरूको प्रति 500 वर्गमिटरको मूल्य कति छ? 3,50,000। 3,50,000लाई 500ले भाग गर्नुहोस्, जति आउँछ त्यसलाई क्षेत्रफलले गुणन गर्नुहोला। त्यस्तै गरेर साबिक चामुण्डा गाविस 1, हाल चाबी नम्बर 1, सो आसपासका निम्न किताहरू भन्ने केही किता छन्, त्यसलाई 3,50,000का दरले हिसाब गरिएको छ। त्यस्तै गरेर साबिक चामुण्डा गाविस 9, हाल चाबी नम्बर 1, हुलाकी सडक र सो आसपासका निम्न किताहरूको प्रति 500 वर्गमिटरको न्यूनतम मूल्य कति छ? 5 लाख छ है त। त्यस्तै गरेर साबिक चामुण्डा गाविस बुढ्यौली, चाल्ने चौतारा, पुनडाँडा, हाडाकोट बजार क्षेत्रका जग्गाहरू बाटोमा छन् भन्ने खुली आयो भने प्रति 500 वर्गमिटरको मूल्य कति हुन्छ? 5 लाखै हुन्छ। त्यस्तै गरेर माथि उल्लेखित 14 कदेखि 14 16 16 ख भनेको छ, यी सबै जे जति मैले भने यी किताहरू यी बाटोमा पर्छन् है भनेर वडा कार्यालयले सिफारिस गर्यो भने त्यही अनुसार हुन्छ। तर यदि यो हाम्रो किताबमा भनेको दुल्लु मालपोत कार्यालयले बनाएको किताबमा उल्लेख नभएका किताहरू यसरी आए, सिफारिसमा बाटो छ भनेर आयो भने तिनीहरूको मूल्य कति हुन्छ? प्रति 500 वर्गमिटरको 4 लाख हुन्छ। यो भयो बाटोमा भएका सडकमा भएका जग्गाहरू। बाटो भन्नाले मोटर बाटोको कुरा गरेको है, त्यसमा भएका सडक किताहरूको कुरा, त्यसमा भएका जग्गाहरूका कुरा होइन। यदि तपाईँको जग्गालाई बाटोले छोएको छैन, बाटोमा तपाईँको जग्गा छैन भने, यदि तपाईँको जग्गा बाटोमा छैन भने छुट्टै हुन्छ हिसाब, त्यसको किसिमको आधारमा हुन्छ। मैले दुल्लु मालपोत कार्यालयले अपलोड गरेको यो हेरिरहेको छु। यसमा चाहिँ तपाईँको चामुण्डा विन्द्रासैनी गाविसको कति छ भन्नुहुन्छ भने यदि तपाईँको जग्गा दुई किसिमले वर्गीकरण गरेको हुन्छ, धनहरतर्फको र भिटपाको तर्फको। तपाईँको जग्गा धनहरतर्फको अब्बल दोइम सिम चार छ भने एउटा हुन्छ, भिटपाको तर्फको पनि अब्बल दोइम सिम चार पाँचो छ भने अर्कै हुन्छ। अब यदि तपाईँको जग्गा चामुण्डा विन्द्रासैनी गाविस नगरपालिकामा छ र साबिकको चामुण्डा, जम्मुकाँत र लाइटी विन्द्रासैनी गाविस र तपाईँको जग्गाको क्षेत्रफल के अरे किसिम अब्बल धनहरतर्फको अब्बल छ भने 49,000, दोयम छ भने 43,000, सिम छ भने 38,000, चार छ भने 35,000का दरले हिसाब हुन्छ। यदि तपाईँको जग्गा भिटपाको तर्फको अब्बल हो भने 45,000, दोयम हो भने 39,000, सिम हो भने 33,000, चार हो भने 30,000को दरले हिसाब हुन्छ। यो सबै प्रति 500 वर्गमिटरमा हो। मैले जति अङ्क भनेको छु, जति मूल्य भनेको छु, त्यसलाई 500ले भाग गर्नुहोला र तपाईँको कारोबार हुने क्षेत्रफल अथवा जग्गाको टोटल क्षेत्रफलले गुणन गरिदिनु भयो भने जग्गाको मूल्य आउँछ। यो भयो जग्गाको मूल्य। यसले के असर पार्छ त भने तपाईँले कारोबार गर्न जाँदा तपाईँले लाग्ने राजस्व यही आधारमा गणना हुन्छ। आफूले आफ्नो जग्गाको मूल्य थाहा पाउनुभयो भने त्यसको कति पर्सेन्ट राजस्व लाग्छ भनेर सोधिहाल्नुभयो कसैलाई भने, नभए मेरो योभन्दा अगाडि एउटा भिडियो छ त्यसमा जानुभयो भने त्यो अनुसार तपाईँको कारोबार गर्दा कति मूल्य लाग्छ भनेर पहिले नै घरबाटै थाहा पाएर जान सक्नुहुन्छ है। केही कन्फ्युजन छ भने सोध्नुहोला कमेन्टमा, म त्यसको रिप्लाई दिने कोसिस गर्नेछु। हवस् त, नमस्ते।